हेलो, गुड मर्निङ, जय मसीह। यो बिहानीको समय तपाईँहरू माझमा एउटा छोटो भिडियो बनाउन मन लाग्यो। भिडियो चाहिँ भने चाहिँ के को लागि हो भने अहिले हाम्रो युथ, हाम्रो टिनेजर्स भाइ बहिनीहरू है, बढ्दैछ जति पनि 15 वर्षदेखि लिएर 25 वर्षसम्म, 25 वर्षसम्मको है, 25 इयर्ससम्मको लागि है मैले एउटा यो भिडियो बनाएको। यो होइन त्यहाँदेखि उताकोले चाहिँ यताकोले चाहिँ हेर्नु हुँदैन भन्ने कुरा होइन, सबैले हेर्ने कुरा हो यो। अहिले चाहिँ के भने म यो टिनेजर्स हाम्रो भाइ बहिनीहरूको लागि म भन्दैछु। तपाईँहरूले है, तपाईँहरू अहिले बढ्नु हुँदैछ, संसारको दौडमा तपाईँहरू चलिरहनु भएको छ है। यो दिनहरूमा तपाईँहरूलाई म के एउटा सजेस्ट गर्छु भने यो दिनहरूमा चाहिँ अहिले हाम्रो संसारमा विश्वमै हेऱ्यो भने है, ड्रग्सको कुराले है, ड्रग्स जुन चाहिँ कुरा छ, यो एल्कोहलको कुराहरू छ है, तपाईँहरूले जुन चाहिँ सेवन गर्नुहुँदैछ है, जुन चाहिँ कुरा नखाने कुराहरू तपाईँले सेवन गर्नुहुँदैछ है, यसको लागि चाहिँ मैले भिडियो बनाएको। यो भिडियो चाहिँ किन बनाएको भने आज यो दिनहरूमा हेऱ्यो भने धेरै हाम्रो नानीहरू यो कुरामा, यो कुलतमा फसिएको छ है। तपाईँहरूलाई म यही भन्छु, तपाईँहरूले नगर्नुहोस् यो कुराहरू। तपाईँहरूले खानुहुँदैछ भने पनि यो कुराबाट तपाईँहरू टाढा रहनुहोस्, किनभने तपाईँको नानी, तपाईँको आमाहरू है, तपाईँको ड्याड, तपाईँहरूले मम, कतिले मामा पापा, कतिले आपा आमा भन्नुहुन्छ, कतिले है, तपाईँहरूको यो सानो कुराले गर्दा है आपा आमा, तपाईँको मम्मी ड्याडी, पापा आमा मामा एकदमै दुखी हुन्छ यो कुराले है। तपाईँहरूलाई थाहा छैन, यो कुराले चाहिँ घरमा कति चाहिँ अशान्ति हुन्छ। जसले पनि यो घरमा खाएर आउँदैछ है, खान्छ, तपाईँहरूले कतिजनाले, सबैले खान्छ भन्ने कुरा होइन, जसले पनि खान्छ है, खानु हुँदैछ तपाईँहरूले, यो कुराले चाहिँ घरमा एकदमै असर पर्छ। तपाईँहरूको नानी, तपाईँहरूले जुन कुरा खाएर आउनुहुँदैछ तपाईँहरूले है, खानुहुन्छ, घरमा एकदमै यो कुराले डिस्टर्ब हुन्छ है। अन्त किनभने यो कुरा तपाईँले खानु हुँदैछ भने पनि तपाईँले नखानुहोस् है। खानु हुँदैछ भने पनि तपाईँले यो कुरालाई छोड्ने तपाईँले प्रयास गर्नुहोस्, किनभने यो कुराले चाहिँ धेरै तपाईँको मम्मी, तपाईँको मामा पापा अथवा तपाईँको ड्याड ममहरू हुनुहुन्छ है, धेरै नाराज हुनुहुन्छ। किनभने तपाईँहरूलाई यत्रो पेटमा तपाईँलाई 9 महिना 10 महिना राखेर उहाँहरूले जन्म दिनुहुन्छ है। अन्त जन्म दिएपछि के हुन्छ, मेरो छोराछोरीहरू, मेरो छोराछोरी मैले भनेको जस्तै लाइनमा हिँडोस्, मैले भनेको एउटा त्यसमा लयमा, मैले भनेको एउटा जुन चाहिँ एउटा ट्र्याक हुन्छ त्यो जग्गामा हिँडोस् भन्ने चाहिँ आमा बाउको उयसमा हुन्छ। तपाईँहरू यो टिनेजर्समा हो, 12देखि 13 वर्षदेखि लिएर तपाईँको 25 इयर्ससम्म तपाईँहरूलाई आमा बाउले भन्दै गर्दाखेरि जुन चाहिँ तपाईँहरूलाई आमा बाउले एउटा सजेस्ट गर्छ है, यो कुरा गर्नु हुँदैन है, यस्तो गर्नु हुँदैन है, यस्तो गर्नु हुँदैन है, यो कुरा राम्रो होइन, यो कुराले तपाईँहरूलाई पुरा हर्ट हुन्छ, इरिटेट हुन्छ है। रात दिन फोन गर्दा तपाईँलाई मम्मी पापाले, तपाईँको ड्याड मामा पाला आपा जो पनि छ, तपाईँहरूलाई यो कुरामा तपाईँहरूलाई सजेस्ट गर्दै गर्दाखेरि तपाईँहरूलाई एकदमै बेसी हर्ट हुन्छ, इरिटेट हुन्छ है। कति चाहिँ मलाई फोन गरेको, कति चाहिँ केयर गरेको, कति चाहिँ अब त म ठुलो भएँ, म अब त म आफै गर्नु सक्छु भन्ने हुन्छ। तर तपाईँहरूको जब तपाईँहरू टिनेजर्स काटेर है ठुलो हुँदै जानुहुन्छ, तपाईँहरू जब एउटा तपाईँहरू मेच्योर एउटा बिहा गर्ने एउटा है, तपाईँहरू म्यारिज गरिसक्नुहुन्छ, म्यारिज गर्ने टाइममा चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ, जहाँसम्म लाग्छ तपाईँहरूले बुझ्नुहुन्छ। तपाईँको पनि नानी हुन्छ, तपाईँहरूको पनि बेबीहरू हुन्छ मसिनो है। त्यति बेला तपाईँहरूको बेबीले चाहिँ हो त्यस्तो खालको एउटा गर्यो भने, एउटा व्यवहार चाहिँ त्यस्तो देखायो भने तपाईँहरूको हृदयलाई कति चोटहरू पुग्छ है। तपाईँहरूले जुन कुरा खानुहुँदैछ त्यो कुराले गर्दा तपाईँलाई पनि पछि एक दिन न एक दिन त्यो कुराले असर पर्छ है। अन्त यो होइन कि म यसले चाहिँ यस्तो यस्तो भन्यो, यस्तो हो भनेर तपाईँहरू यो कुरा माइन्ड नगर्नुहोस्। किनभने यो कुराले चाहिँ तपाईँहरूको मम्मी, ड्याडी, पापा, पाला जो पनि हुनुहुन्छ है, धेरै दुखी हुनुहुन्छ। किनभने उहाँहरूले भन्नु सक्नुहुँदैन, मेरो छोराले यस्तो खाएर आउँछ, यस्तो खान्छ, यस्तो गर्छ भनेर उहाँले घरदेखि बाहिर समाजमा अथवा कसैलाई पनि सेयर गर्नु सक्दैन। तर भित्रभित्र चाहिँ एउटा के हो, घुटन भइराखेको हुन्छ। भित्रभित्र उहाँहरूको जुन चाहिँ हृदयमा छ नि, त्यो भइराखेको हुन्छ है। हुनु त मेरो छोराछोरीले त्यस्तो खाँदैन, मेरो पनि छ, मेरो पनि छोरा ठुलो छ, 19 वर्ष 20 वर्ष लाग्यो, छोरी 16 वर्ष पुग्यो, तर पनि अहिलेसम्म त खाएको छैन है। अन्त तपाईँहरूलाई म अझै पनि भन्छु, यो कुरामा तपाईँहरू एकदम यो कुरादेखि टाढा रहनुहोस्। किनभने अहिले समय तपाईँको हामीले देखेको समयदेखि म त्यति त्यो यो होइन, म 40 इयर्स मात्रै पुग्दैछु, म त्यति बुढो होइन। अन्त 40 इयर्स पुग्दैछु, तर 40 इयर्सको समयदेखि अहिलेसम्म म हेर्दैछु, एकदमै समय बदलेर है, समय एकदमै अगाडि बढिरहेछ। अहिलेको समयमा तपाईँको 5G पुग्दैछ, 5G 6G पुग्ने बेला भइसक्यो है, पुग्दैछ। अन्त यो समय हेऱ्यो भने चाहिँ एकदमै फास्ट समय जाँदैछ है। तर यो होइन, मान्छे चाहिँ अहिले समय बदल्यो भन्छ, तर समय चाहिँ बदलेको होइन, तर मान्छेको सोच चाहिँ बदलेको। किनभने समय बदल्यो भने उहिलेको मान्छेलाई सोध्यो भने त्यही टाइममा रात पर्छ, त्यही टाइममा पानी पर्छ, त्यही टाइममा घाम लाग्छ है, त्यही छ, इन्भाइरोमेन्ट त्यही छ, तर मान्छेको सोच चाहिँ बदलेको छ। किनभने अहिले यो दिनहरूमा तपाईँको ड्रग्सको कुरा, त्यहाँबाट रेपको कुरा, पोक्सोको कुरा, यस्तो इत्यादि बढेर एकदमै ज्यादा गइरहेछ है। अन्त म हाम्रो जति पनि तपाईँहरू टिनेजर्स भाइ बहिनीहरू छन्, म तपाईँहरूलाई यही सजेस्ट गर्छु, तपाईँले जुन चाहिँ कुरामा, खानेकुरामा तपाईँहरू अगाडि बढ्नुहुँदैछ, खानुहुँदैछ है, खानु भएको छैन भने अझै राम्रो है। अन्त खानुहुँदैछ, तर तपाईँहरूले यो खानेकुरालाई चाहिँ तपाईँले छोड्नुहोस्, तपाईँहरूले सकेभर तपाईँले छोड्नुहोस्। तपाईँको मम्मी, तपाईँको ड्याडी, तपाईँको पाला आम्ला जो पनि हुनुहुन्छ है, तपाईँहरू यो कुरा छोड्यो भने तपाईँहरू एकदम मम्मी ड्याडीहरू चाहिँ त्यो जस्तो खुसी चाहिँ कोही हुँदैन। मलाई जहाँसम्म लाग्छ, त्यो जस्तो खुसी, त्यो जस्तो एउटा भित्रबाट खुसी चाहिँ कहिले पनि हुनु सक्दैन। किनभने आफ्नो छोराछोरीले चाहिँ त्यो कुरा खाएको चाहिँ, त्यस्तो कुरामा फसिएको चाहिँ सबसे अशान्ति कुरा हो। तपाईँको मम्मी, ड्याडी, पाला, आपा त्यो कुरामा सबसे दुखी हुन्छ। त्यो कुरा खानु हुँदैछ भने चाहिँ घरमा शान्ति, खुसी भन्ने कुरा कहिले आउँदैन। तपाईँले एकखेप त्यो कुरालाई छोडेर तपाईँले अगाडि बढ्नुहोस् है। मम्मी, ड्याडी, पाला, आपालाई जो पनि छ तपाईँले खुसी दिने कोसिस गर्नुहोस्, सबसे बेस्ट त्यो हुन्छ। किनभने तपाईँले त्यो कुरा खानबाट तपाईँहरू एकदम टाढा रहनुहोस्, अलग रहनुहोस्। तपाईँलाई साथी सङ्गतिले सिकाउँछ होला है, त्यो जुनै कुरा पनि खाँदाखेरि तपाईँलाई फर्स्ट फर्स्टमा साथीले दिन्छ, सिकाउँछ, तर जब तपाईँ त्यो नसामा तपाईँ पस्नुहुन्छ नि, त्यो कुलतमा तपाईँ पस्नुहुन्छ नि, त्यहाँबाट चाहिँ तपाईँलाई न दिन्छ न माग्दा पाउँछ। त्यहाँबाट चाहिँ अहिले मर्डर हुने है, एउटै परिवारमा बाजे बोजू मार्ने, बाउआमा काट्ने, छुरी हान्ने चाहिँ यहाँबाट सुरु हुन्छ है। तपाईँहरूले यो मेरो भिडियो मन पराउँदैन मलाई जहाँसम्म लाग्छ है। तपाईँहरूले जो पनि हेर्नुहुन्छ, यो कुरामा फसिनु भएको छ भने तपाईँलाई मन लाग्दैन होला, तर पनि मेरो भिडियो एकखेप हेरेर चाहिँ तपाईँले यो कुराबाट चाहिँ तपाईँहरू यो कुराबाट चाहिँ एकदम टाढा है, यो एल्कोहल, ड्रग्सदेखि लिएर यो इत्यादि कुरालाई तपाईँहरू टाढा रहनुहोस्। तपाईँलाई घरमा सबसेभन्दा खुसी, सबसेभन्दा बेस्ट छोराछोरी चाहिँ तपाईँहरूलाई मान्छ है। तपाईँहरूलाई एकदम बाउआमाले, तपाईँको ड्याडी, आम्ला, पालाहरूले तपाईँलाई सबसे बेसी माया चाहिँ तपाईँलाई गर्छ है। किनभने तपाईँहरू भन्ने चाहिँ भविष्यको युवाहरू हो। बाउआमालाई हेर्ने तपाईँ एउटा मेरुदण्ड भनौँ न है, एउटा तपाईँहरू ब्याकबोन हो है। तपाईँहरू बाउआमालाई तपाईँहरूले निराश बनाउनुहुन्छ भने तपाईँहरू पनि समयमा तपाईँहरू पनि तपाईँको छोराछोरीले पनि त्यस्तै निराश बनाउने गर्छ है। यति भन्दै तपाईँहरूलाई है मेरो यो छोटो भिडियो यहाँ राख्छु। फेरि अगाडि भयो भने म फेरि तपाईँहरूको माझमा म छोटो भिडियो बनाउने चाहिँ हुन्छ। Bye bye.